नेपालको संविधान 2072 को भाग 3 धारा 31 ले प्राथमिक तथा आधारभूत शिक्षा अनिवार्य र निशुल्क हुनेछ भन्ने व्यवस्था गरेको छ। यसैगरी माध्यमिक तहको शिक्षा पनि निशुल्क हुने व्यवस्था छ। संविधानमा भएको यो व्यवस्था संविधान जारी भएको 10 वर्ष पुग्न लाग्दा पनि विद्यालय शिक्षाको कुनै तह अनिवार्य र निशुल्क भने हुन सकेको छैन। विद्यालयका सबै तहमा शुल्क तिर्नै पर्छ। संविधानमा भएको यो व्यवस्था कार्यान्वयन हुनुपर्छ भन्ने शिक्षकको मागलाई सकारात्मक मान्नुपर्छ। बाटो देखाउने शिक्षकलाई राज्यले दमन होइन, सम्मान गर्न सक्नुपर्छ। राज्य सञ्चालन गर्दा विद्यालय शिक्षामा देखिएका कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सरकारले शिक्षकसँग समय समयमा सुझाव लिनुपर्ने हो। संविधानले गरेको व्यवस्था कार्यान्वयन हुनुपर्यो भनेर आवाज उठाउने शिक्षित वर्गको मागलाई सरकारले सकारात्मक रूपमा लिनुपर्ने हो। संविधानले दिएको हक र अधिकार सुनिश्चित गर्न यो वा त्यो बहाना बनाउनु सरकारका लागि शोभनीय विषय भने पक्कै होइन। विद्यालय शिक्षाको जग मानिने बाल विकास अर्थात् शिशु कक्षालाई विद्यालय तहमा शिक्षा ऐन मार्फत समाहित गर्नुपर्छ भन्ने विश्वव्यापी मान्यता हो। यो विषयलाई पनि सरकारले स्वीकार गरेकै हो। अहिले भन्दा 54 वर्ष अघि पञ्चायत व्यवस्थाले बनाएको शिक्षा ऐन अझै पनि समयानुकूल परिमार्जन हुन नसक्नु भनेको सामुदायिक र निजी दुवै शिक्षाका लागि सुहाउने विषय होइन। सरकार र संसदप्रति शिक्षकले अविश्वास गर्नु अन्यथा लिन सक्ने आधार देखिँदैनन्। सत्ता सञ्चालन गरेका सबै राजनैतिक दलका नेताले शिक्षकका पेसागत र वृत्ति विकासका सबै मागका विषयमा एक पटक मात्र नभई तीन तीन पटक सहमति पत्रमा हस्ताक्षर गरेका छन्। तर त्यसपछि मन्त्रालयको दराजमा पोको पारेर मिल्काउँदै आएका छन्। यस्तो अवस्था बेहोरेका भुक्तभोगी शिक्षकले अहिले चाहिँ विद्यालय शिक्षाको सङ्घीय ऐन आउँछ भनेर विश्वास कसरी गरून्? सरकारले शिक्षा ऐन जारी गरेपछि पनि शिक्षकले अविश्वास गरेर आन्दोलन गरे भने कारबाहीको भागीदार शिक्षक बन्नै पर्छ। यस पटकको काठमाडौँ केन्द्रित शिक्षक आन्दोलनले स्वयं शिक्षकलाई जीवनको उत्तरार्धमा राम्रो शिक्षा प्राप्त भएको छ। यो शिक्षाले शिक्षकलाई राजनैतिक दलको अघि पछि लाग्ने मोह जीवन पर्यन्त भङ्ग गराइदिएको छ। यस अर्थमा अब हाम्रा सामुदायिक विद्यालयको शिक्षा सुधारको बाटोमा अघि बढ्छ भन्ने आशा पलाएको छ। तर त्यसका लागि सरकार र संसदले विद्यालय शिक्षाको सङ्घीय ऐन तत्काल जारी गर्न सक्नुपर्छ। समस्या समाधानका लागि सरकारले शिक्षकलाई विश्वासमा लिन सक्नुपर्छ। शिक्षकले सरकारप्रति विश्वास गर्ने वातावरण बनाउने काम फेरि पनि घुमीफेरी सरकारकै जिम्मामा आउँछ। समस्या समाधान समयमा भएन भने कक्षा 11 र 12 को परीक्षा रोकिन्छ एकातिर भने अर्कातिर एसईई परीक्षाको नतिजा प्रकाशन गर्न ढिलो हुन्छ। यसले हाम्रो शिक्षा प्रणाली अस्तव्यस्त बन्ने मात्र होइन, लोकतान्त्रिक सरकारको शासन शैलीप्रति पनि प्रश्न उब्जिनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।